नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। दुई विद्यार्थी मारिएको घटनामा प्रहरीको गल्ती भएको प्रधानमन्त्री दाहालको भनाई। गोलीको आदेश दिने प्रहरी अधिकारी र मन्त्री ज्वालाका पीएसओ निलम्बित।
प्रधानमन्त्री दाहालद्वारा दुईजना विद्यार्थी मारिएको घटनामा निष्पक्ष छानबिन गर्न निर्देशन। गृहमन्त्री, गृह सचिव सहित सुरक्षा निकायका प्रमुखहरूसँग छलफल।
प्रहरीको गोलीबाट दुई विद्यार्थी मारिएपछि सरकारको चौतर्फी विरोध। घटनाका दोषीलाई फौजदारी अभियोग लगाउन सचेत नागरिक समूहको अपील।
नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज सकिँदै सरकारको एक वर्षको मूल्याङ्कन गर्दै ठोस धारणा सार्वजनिक गर्ने।
र नेपाल सुपर लिग फुटबलको फाइनलमा आज धनगढी र ललितपुर बीच प्रतिस्पर्धा हुँदै विजेताले 70 लाख र उपविजेताले 20 लाख नगद प्राप्त पार्ने।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो बालकुमारी क्षेत्रमा दुईजनाको ज्यान जाने गरी भएको घटनामा प्रहरीको गल्ती भएको बताएका छन्। आज मजदुरहरूको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको छैटौं राष्ट्रिय सम्मेलन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाप्रति सरकार संवेदनशील बनेको र गोली हान्ने आदेश दिने प्रहरी अधिकारी र घटनाको विषय परिस्थिति अड्कल गर्न नसकेकोमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका पीएसओलाई पनि निलम्बन गरिसकिएको बताए।
यो आइपिएस अफिस बियररबाट केही कमजोरी भएको महसुस गरेर उहाँलाई त्यहाँबाट हटाइएको छ। अर्को हाम्रो मन्त्रीजीको पिएसओले परिस्थितिको राम्रो आकलन नगरिकन त्यो गाडी लिएर जाने प्रक्रियामा गम्भीर त्रुटि भएको महसुस गरेर उहाँलाई निलम्बन गर्ने निर्णय गरिएको छ। त्यसै गरी गोली चलाउन आदेश दिनेमा पनि त्रुटि पुनर्खानेर गोली चलाउन आदेश दिने अधिकारीलाई पनि छानबिनको रिपोर्ट नआउँदासम्म निलम्बन गरिएको छ।
प्रधानमन्त्री दाहालले सम्बन्धित पक्षहरूलाई बोलाएर बुझ्ने काम भएको जनाउँदै राजनीतिक कदम पनि चालिसकिएको जानकारी दिए। त्यस्तै मृतकका परिवारबारे निर्णय गर्न मन्त्री परिषदको बैठक बोलाइएको पनि उनले जानकारी दिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुरको बालकुमारीमा दुईजनाको मृत्यु हुने गरी भएको घटनाको निष्पक्ष छानबिन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीसहित सुरक्षामा खटिएका अधिकारीहरूलाई बालुवाटार बोलाएर घटनाबारे जानकारी लिँदै निष्पक्ष छानबिनका लागि निर्देशन दिएका हुन्। ब्रिफिङमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, गृह सचिव दिनेश भट्टराई, नेपाल प्रहरी महानिरीक्षक बसन्त कुँवर, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी प्रमुख लगायत उपस्थित थिए। उनीहरूले घटनाको बारेमा जानकारी गराउँदै छानबिन समिति समेत गठन गरिएको प्रधानमन्त्रीलाई बताएका छन्। प्रधानमन्त्रीले घटना आकस्मिक र दुखद भएको बताउँदै छिटो र निष्पक्ष छानबिन गर्न निर्देशन दिए।
ललितपुरको ग्वार्कोमा दुई विद्यार्थी मारिएको घटनाको चौतर्फी विरोध भएको छ। प्रहरीले सामान्य घटनामा अत्याधिक बल प्रयोग गरी गोली चलाउनुका साथै विद्यार्थीलाई पिटी पिटी मारेको भन्दै सचेत नागरिक समूहले विरोध गरेको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ग्वार्कोको घटना राज्य आतंकको नमुना भएको बताए। सरकार, प्रहरी र विभागीय मन्त्रीहरूको नालायकीपनका कारण दुई विद्यार्थीको अनाहमा ज्यान गएको उनले बताए।
हतार हतारमा अब प्रहरीले ज्यादती गरेको छ, प्रशासनले ज्यादती गरेको छ, पावरको चाहिँ मिसयुज गरेको छ। हतार हतारमा चाहिँ उहाँहरूले प्रहरीकै संयोजकत्वमा, त्यसमा पनि चाहिँ के छ ललितपुरको यो सहायक प्रजियाको नेतृत्वमा कमिटी बनाउनु भएको छ। त्यो चाहिँ के हो भने उहाँको चाहिँ बदनियत त्यहीँबाट देखिन्छ। किनभने उहाँहरू चाहिँ के हो भने यसलाई कसरी ढाकछोप गर्ने, कसरी सत्य तथ्य आउनुबाट रोक्ने। किनभने जब मन्त्री गाडीमा थिएन भने त्यहाँ मान्छेको जीवन बचाउने त्यत्रो बाध्यता केही पनि थिएन।
रोजगारीका लागि कोरिया जाने भाषा परीक्षा EPS सहभागी हुन पाउनुपर्ने भन्दै विद्यार्थी आन्दोलित भएका थिए। यो मामिलामा अदालतको भूमिका पनि अपरिपक्व देखिएको त्रिपाठीले बताए। कार्यक्रममा सचेत समूहका सुभित उप्रेती, नवीन शाही, राधेश्याम लेकाली लगायतले सरकारलाई जिम्मेवार भएर अघि बढ्न सुझाव दिएका थिए।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज सकिँदैछ। आजको बैठकमा पदाधिकारीले बोल्ने कार्यसूची रहेको छ। बिहिबार र शुक्रबारको बैठकमा मन्त्रीहरूसहित 48 जनाले आफ्नो धारणा राखेका थिए। बैठकमा 6 मन्त्रीले आफ्ना कामको विवरण पेश गरेका थिए। प्रधानमन्त्रीले राष्ट्रका नाममा गरेको सम्बोधन र पार्टीका मन्त्रीहरूले बैठकमा गरेको ब्रिफिङका आधारमा कांग्रेसले सरकारप्रतिको दृष्टिकोण तय गर्नेछ। राष्ट्रिय सभा निर्वाचनका लागि योगदान र मूल्याङ्कनका आधारमा उम्मेद्वार छनौट गर्नुपर्ने भन्ने सैद्धान्तिक निर्णय बैठकले गर्नेछ। त्यसैगरी महासमिति बैठकको तयारी, पुस 16 गते बनाउने राष्ट्रिय मेलमिलाप दिवस लगायतका विषयमा केन्द्रीय कार्य समिति बैठकले निर्णय गर्नेछ।
नेपाली कांग्रेसले भ्रष्टाचार र सुशासनको कुरा प्रमुख रूपमा उठाउने गरे पनि विभिन्न प्रकरणमा मुछिएका नेतालाई कारवाही गर्न सकेको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेता बालकृष्ण खाँडमाथि छानबिन भइरहे पनि उनी जारी केन्द्रीय समितिको बैठकमा सहभागी भएपछि पार्टीको विरोध भइरहेको छ। खाँड जस्ता कैयौं अनियमिततामा मुछिएका नेतालाई निलम्बन गर्न आनाकानी गरेकोले पार्टीले बेला बेलामा उठाउने गरेको सुशासनको नारा नारामा मात्र सीमित बन्दै गएको छ।
नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक बिहिबारबाट सुरु भएको छ। पार्टीको भावी रणनीति तय गर्दै राष्ट्रिय सभामा पार्टीको उम्मेद्वार चयन तथा पार्टीका तर्फबाट सरकारमा गएका मन्त्रीको कामको मूल्याङ्कनको एजेन्डा बनाएको कांग्रेसको केन्द्रीय समिति बैठकमा भ्रष्टाचार र सुशासनको एजेन्डा ओझेलमा परेको छ। त्यसमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलबाट धरौटीमा छुटेका सभापति शेरबहादुर देउवा निकट नेता बालकृष्ण खाँड केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। उनी देउवा निकट नभएको भए पहिले नै निलम्बनमा पर्ने धेरैले अनुमान गर्ने गरेका थिए। हुन त यसअघि पनि 2078 असार 30 गते ललिता निवास जग्गा प्रकरणमा अदालतमा धरौटी बुझाएर रिहाई भएका पूर्व उपसभापति एवं नेता विजय गच्छेदारलाई पनि कांग्रेसले निलम्बन गरेको छैन। यसैगरी भ्रिकुटी मण्डप फनपार्कको जग्गा भाडा प्रकरणमा दोषी करार भएका टेकप्रसाद गुरुङ लगायतका नेतालाई समेत कांग्रेसले निलम्बन गर्न आवश्यक ठानेन। भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा प्रमुख रूपमा उठाउने कांग्रेसले भ्रष्टाचारमा मुछिएका नेतालाई निलम्बन नगर्नुले पार्टीको छवि धमिलो हुँदै गएको भन्नेहरू पनि छन्। तर अदालतले अन्तिम फैसला गरेर दोषी करार नगरेसम्म निलम्बन गर्नुको औचित्य नभएको नेताहरूको दाबी छ।
उहाँलाई कुनै अभियोग लाग्यो, अभियोग लागिसकेपछि निलम्बन गर्नुपर्छ भन्ने पार्टीभित्रै र बाहिरै पनि दबाब थियो। तर हाम्रो विधान र मुलुकको संविधानले अभियोग लाग्न बित्तिकै निलम्बन गर्नुपर्ने कुनै देखिएको थिएन। जिल्ला अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, तर उहाँले पूर्वपक्षका लागि थुनामा बस्नु नपर्ने भनेर उच्च अदालतमा पुनरावेदन गरेपछि उच्च अदालतले उहाँलाई थुनामा राख्नु नपर्ने भनेर आदेश गरेपछि उहाँले रिहाई हुनुभएको छ। त्यसैले रिहाई भएको व्यक्तिले पार्टीको निलम्बन नभइसकेपछि उहाँ हिजै बैठकमा आउनुपर्ने हो। सायद मलाई लाग्छ कार्यव्यस्तताले आउनु भएन, आज आउनुभएको छ। त्यो सकारात्मक छ र कुनै छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने विषय होइन।
गत साउन 28 र असोज 4 मा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा भ्रष्टाचारमा मुछिएकालाई निलम्बन गर्ने कुरा उठेको थियो। तर सभापति देउवाले निलम्बन गर्न चासो नदिएका कारण केन्द्रीय समितिको बैठकका लागि तय गरेको एजेन्डामा यो विषयले प्रवेश नै पाएन। भ्रष्टाचारमा कांग्रेसका अन्य नेता तथा तिनका आफन्त पनि जोडिएका छन् भने अन्य निकटस्थ पनि थुनामा छन्। लहरो तान्दा पहरो गर्जिने खतरा अझै कांग्रेसमा छ। यसकै कारण कतिपय कांग्रेसका नेताले विगतमा भ्रष्टाचारमा मुछिएकालाई पनि निलम्बन नगरिएको उदाहरण दिने गरेका छन्।
अदालतले दोषी ठहर नगरेसम्म कुनै पनि व्यक्ति हुन्न। त्यस्तो त हाम्रो विजय गच्छेदार पनि हुनुहुन्छ, हिजो खुमबहादुर दाईहरू पनि हुनुहुन्थ्यो। त्यसैले अब यो अहिले उहाँहरू एउटा के अरे न्यायिक निरूपणका निम्ति अदालतमा विचाराधीन भएको हुनाले केन्द्रीय समितिमा त्यो कुरा उठेको छैन। उहाँ स्वाभाविक रूपमा पार्टीको केन्द्रीय सदस्य भएको हुनाले न्यायिक निरूपण भइसकेपछि पार्टीले लिने एउटा एक्सन हुन्छ। उहाँ अब त अहिले त एउटा न्यायका निम्ति अथवा त्यसका विरुद्धमा आफू लडिराख्नु भएको हुनाले त्यो एउटा सामान्य प्रक्रिया हो।
हुन त कांग्रेसमा भ्रष्टाचार काण्डमा जेल परेर छुटेका कैयौं नेतालाई कारबाही वा निलम्बन गरिएको इतिहास नै छैन, जसका कारण कांग्रेसले बेला बेला उठाउने गरेको सुशासनको नारा नारामा मात्र सीमित बन्दै गएको अवस्थामा नेताहरूको आचरणमा सुधारको खाँचो रहेको भन्नेहरू पनि छन्।
आचरणमा आउनु पर्यो पहिलो कुरा त्यो। तपाईँ के कसरी आफ्नो घरमा कसरी व्यवहार गर्नुहुन्छ, आफ्नो छिमेकीसित कसरी व्यवहार गर्नुहुन्छ, होइन, आफ्नो केटाकेटीहरूसित कसरी, आफ्नो मित्रहरूसित कसरी व्यवहार गर्नुहुन्छ, यो त तपाईँको चाहिँ सुशासन भन्ने कुरा, सदाचार भन्ने कुरा, त्यो त तपाईँको जीवनको एउटा चाहिँ एउटा पार्ट भएर आउनु पर्यो नेताहरूको, होइन? त्यो पार्ट त छैन।
मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन ल्याउने हो भने राजनीतिक दल तथा तिनका नेताहरूको आचरणमा पनि परिवर्तन हुनु जरुरी छ। अन्यथा सुशासन नारामा मात्र सीमित नहोला भन्न सकिँदैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुख्यमन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। हेटौडा भेला भएर अन्तरप्रदेश समन्वय बैठक मुख्यमन्त्रीहरूले आज प्रधानमन्त्री प्रचण्डलाई भेटेका हुन्। भेटमा हेटौडा बैठकले गरेको निर्णय र पोखरा बैठकको निर्णयबारे ध्यानाकर्षण गराउँदै संघीयता कार्यान्वयन र संविधान बमोजिम प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन गर्न उनीहरूले प्रधानमन्त्रीलाई अनुरोध गरेका थिए। भेटमा हेटौडा भेलाले गरेको 9 बुँदे निर्णय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइएको थियो। मुख्यमन्त्रीहरूको टोलीमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाह भने सहभागी भएनन्। कार्यव्यस्तताका कारण मुख्यमन्त्री शाह काठमाडौँ नआएका हुन्। संघीय सरकारले प्रदेशलाई अधिकार प्रत्यायोजन नगर्दा कामकाजमा समस्या भएको भन्दै सातै प्रदेशका मुख्यमन्त्रीहरू प्रधानमन्त्री प्रचण्डसँग रुष्ट रहँदै आएका छन्।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाली काठ लिलामी गर्न सहज हुने गरी नीतिगत पक्षमा सुधार गर्न वन नियम 2079 को संशोधन प्रक्रिया स्वीकृतिको चरणमा रहेको बताएका छन्। आज नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघको नवौं वार्षिक साधारण सभा तथा पाँचौं महाधिवेशनमा सहभागी बनेका महतले संशोधनपछि सहज हुने भएकाले नेपाल फर्निचर उद्योगमा अब आत्मनिर्भर बन्न सक्ने धारणा राखे। नेपाली वनमा रहेका काठहरूलाई प्रयोग गर्न दिन सकिने गरी नीतिगत पक्षमा सुधार गर्न वन मन्त्रालय पनि सहमत भएको उनले बताए। आफूले बजेट निर्माण गर्ने समयमै वनभित्र रहेका सडेर जाने काठजन्य वस्तुलाई व्यवस्थापनसँगै लिलामी गर्न दिनुपर्ने भनेर जोड दिँदै नीतिगत पक्षको सुधार गर्नुपर्ने बताएको, तर त्यति बेला वन मन्त्रालय त्यसमा सहमत नभएको उनले स्मरण गरे। पछिल्लो समय वन मन्त्रालय कोहिएर जाने काठहरूको प्रयोग गर्न दिन मिल्ने गरी नीतिगत पक्षको सुधारमा सहमत भएकोले काठबाट उत्पादन गर्न सकिने फर्निचरजन्य सामग्री उत्पादनमा नेपाल आत्मनिर्भर बन्न सक्ने मन्त्री महतको धारणा छ। अर्थमन्त्री महतले वनबाट काठको प्रयोग गर्न सहजीकरण गर्न थालेपछि नेपालमा फर्निचर तथा फर्निसिङ व्यवसाय फस्टाउने भन्दै नेपाल फर्निचर उद्योगमा आत्मनिर्भर बने निर्यात गर्ने व्यवस्थामा पुग्नेतर्फ जोड दिए। बिस्तारै अर्थतन्त्र लयमा फर्किन लागेको उल्लेख गर्दै फर्निसिङ र फर्निचर उद्योगी व्यवसायीलाई सहज हुने गरी राजस्व लगायत फर्निचरका वस्तु उपभोग नीतिमा सुधार गर्ने प्रतिबद्धता जनाए। महतले सरकारी कार्यालयमा विदेशबाट आयातित भन्दा स्वदेशमै उत्पादित फर्निचरको प्रयोग गर्नुपर्ने मागलाई कार्यान्वयन गर्न आफू लाग्ने बताए। उनले सरकारी प्रयोगमा आउने फर्निचर र फर्निसिङको लागि स्वदेशी उत्पादन नै प्रयोग गर्ने नीति लिएर काम गर्ने प्रतिबद्धता जनाए।
आज पुस 14 गते अर्थात् राजा वीरेन्द्र शाहको 79औं जन्म जयन्ती। विभिन्न कार्यक्रम गरी राजा वीरेन्द्रको सम्झना गरिँदैछ। 2002 साल पुस 14 गते तत्कालीन राजा महेन्द्र र रानी इन्द्र राज्यलक्ष्मीको पहिलो पुत्रका रूपमा उनको जन्म भएको थियो। वीरेन्द्रले बुबा महेन्द्रको निधनपछि 2028 साल माघमा राजगद्दी सम्हालेका थिए। तुलनात्मक रूपमा उदारवादी छवि बनाएका उनको शासनकालमा देशमा महत्त्वपूर्ण परिवर्तन भएको थियो। 2031 सालमा राज्यरोहणको बेला नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न विश्व सामु प्रस्ताव राखेका थिए। 2042 सालमा उनकै पालामा दक्षिण एसियाली सहयोग संगठन सार्कको स्थापना भएको थियो। 2017 सालमा महेन्द्रले स्थापना गरेको पञ्चायती शासन विरुद्ध आन्दोलन चर्किँदै गएपछि वीरेन्द्रले 2036 सालमा जनमत संग्रह गराएका थिए। यसैगरी काङ्ग्रेस वाम आन्दोलनले उग्र रूप लिएपछि 2046 सालमा पञ्चायती व्यवस्था हटाई प्रजातन्त्र पुनः स्थापना गरे। 30 वर्षको प्रत्यक्ष शासन अन्त्य गरी उनी संवैधानिक राजाका रूपमा रहन सहमत भएका थिए। राजा वीरेन्द्रको निधन 2058 जेठ 19 गते भयो। पारिवारिक जमघटमा भएको गोलीकाण्डमा उनीसहित रानी ऐश्वर्य, छोराहरू युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, छोरी श्रुतिसहित आफन्तहरू मारिएका थिए।
नेपालमा संघीयता लागू भएको 6 वर्ष पूरा भइसकेको छ, तर संघीयताको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। एकले अर्कोलाई आरोप लगाए पनि संघीयता कार्यान्वयनमा तिनै सरकार चुकेका छन्, जसले जनतामा नकारात्मक सन्देश प्रभाव भइरहेको छ।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि बनेको नेपालको संविधान 2072ले तीन तहको सरकारको व्यवस्था गरेको छ। नेपालको संविधान अनुसार नै देशमा सङ्घीयता लागू भइसकेको छ। सङ्घीयता कार्यान्वयनमा गइसकेपछि नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भइसकेको छ। तर सङ्घीयता केही हदसम्म लागू भए पनि सही कार्यान्वयनमा भने जटिलता उत्पन्न भएको छ। सङ्घीयता लागू भएको 6 वर्ष पुरा भइसक्दा पनि संविधानले नै दिएको अधिकारको विषयमा सङ्घीय सरकार र प्रदेश सरकारबीच द्वन्द्व कायमै छ। प्रदेशले पाउने अधिकारका लागि साझा लडाईँ लड्न 7वटै प्रदेशका मुख्यमन्त्रीहरू यति बेला हेटौडामा भेला भएका छन्। उनीहरूले सङ्घीयताको कार्यान्वयनमा सङ्घीय सरकारलाई नै आरोप लगाएका छन्।
अहिले वर्तमान प्रधानमन्त्री जो हुनुहुन्छ यो संघीयताको खास पक्षधर उहाँ हो। त्यसमा त्यो एजेन्डा त स्थापित भयो, अब कार्यान्वयन चरणमा लैजानलाई तदारुकता देखाउनु पर्यो भन्ने कुरा मात्रै हो कि। त्यसकारण यहाँ चाहिँ कसको कहाँ बटम लाइन, कसको कहाँ बटम लाइन कुरै छैन। बटम लाइन त हामीले संविधानमा लेखिसक्यौँ। के हाम्रो सङ्घ प्रदेशको अधिकार हो, के स्थानीय तहको अधिकार हो, के सङ्घको अधिकार हो, के साझा अधिकार, त हामीले बटम लाइन त सङ्घ के अरे संविधानमै लेखिसक्यौँ। भनेपछि अब हाम्रो बिचमा कुनै बटम लाइन छैन। त्यो लेखिएको बटम लाइनलाई कार्यान्वयन गर्नलाई कानुन बनाउनु पर्यो, त्यति हो।
सङ्घीयता सम्बन्धमा तीन तहका सरकारसँग छुट्टा छुट्टै बुझाइरहेको देखिन्छ। बुझाइमा एकरूपता नहुँदा सङ्घीयता कार्यान्वयनमा थप चुनौती थपिएको छ। सङ्घीयताको मर्म अनुसार प्रदेश तथा स्थानीय तहलाई अधिकार हस्तान्तरण नहुनु नै सङ्घीयता कार्यान्वयनको प्रमुख चुनौती बनेको छ। प्रदेश सरकारको निर्माण र सञ्चालनमा सङ्घीय सरकार र राजनीतिक पार्टीका केन्द्रीय निर्णय हाबी बनेका छन्। प्रदेश प्रहरी समायोजन, सङ्घीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन लगायतका अधिकारहरू प्रदेश सरकारले उपभोग गर्न पाएका छैनन्।
हरेक वर्षका बजेट हेर्नुभयो भने त्यो पुरै केन्द्रीय खालकै छन् कि तल अलिकति तल सङ्घीयता पनि छ, राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीय तहमा पनि विभाजन गरिएको छ भन्ने खालको ढाँचाबाट कुनै पनि नीति तथा कार्यक्रममा बजेट आएनन् हो। त्यसकारण तपाईँले जुन पावर एक्सर्साइज गरिराख्नु बस्नु भएको छ नि, त्यो पावर एक्सर्साइज गरेको पावर चाहिँ तपाईँले दिन चाहनु भएन कि तल तल दिनलाई चाहिँ होइन, कानुन बमोजिम दिनु पऱ्यो। मैले अघि प्रहरीको उदाहरण दिएँ होइन, सङ्घीय निजामती कानुन अहिलेसम्म नल्याउने, अनि तलका कर्मचारी प्रदेशको प्रमुख सचिव चाहिँ यहीँबाट गएका छन्।
संविधानको धारा 57ले सङ्घ, प्रदेश र स्थानीय तहमा राज्य शक्ति बाँडफाँड गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको एकल अधिकार र साझा अधिकार संविधानको अनुसूचीमा छ। जसअनुसार सङ्घले 35वटा विषयमा एकल अधिकार, प्रदेशले 21वटा एकल अधिकार प्रयोग गर्न पाउँछन्। प्रदेश र स्थानीय तहले सङ्घीयता कार्यान्वयनका लागि सङ्घीय सरकारमाथि पर्याप्त दबाव सिर्जना गरी अधिकार लिन सकेका छैनन्। यी दुवै सरकार राजनीतिक कार्यकर्तालाई भर्ती गराउने केन्द्र बन्दा सङ्घीयता कार्यान्वयनमा जटिलतासँगै आम मानिसमा पनि नकारात्मक सन्देश प्रवाह भइरहेको छ।
स्वयं प्रदेशहरूले पनि प्रदेशको संरचना भनेको नागरिकको जीवनसँग जोडिएको आँगनको सरकारका रूपमा आफूलाई उसले रूपान्तरण गर्नुपर्छ। आज नागरिकहरूले आँगनको सरकार प्रदेश सरकारलाई नबुझेर मेरो बोझको रूपमा बुझ्ने कुरा पनि हुन थालेको छ। त्यो प्रदेशको कार्यशैलीका कारणले गर्दा हो, प्रदेशमा भइरहेको पछिल्लो चरणका विकृतिले गर्दा हो। सत्तामा पुग्न, नियुक्ति बाँड्न, पुर्याउन जुन खालका हरकतहरू अवलम्बन गर्न खोजिँदैछ त्यसले नागरिकमा प्रदेशप्रति पनि वितृष्णा छ।
गरिब, विपन्न तथा सीमान्तकृत समूहको राजनीतिक क्षेत्रमा पहुँच बढाउन व्यवस्था गरिएको समानुपातिक तथा समावेशी व्यवस्था कुलीन, धनाढ्य, पुँजीपति तथा नेताहरूको आफ्ना आफन्तको कब्जामा पर्न गई यसको दुरुपयोग हुनु पनि सङ्घीयता कार्यान्वयनको मुख्य चुनौती बनेको छ। सङ्घीयताले प्रदेश तथा स्थानीय तहलाई जनताको नजिक बसेर काम गर्ने र जनताका दैनिक समस्या बुझ्ने र समाधान गर्ने अवसर उपलब्ध गराएको थियो। तर यसको उचित कार्यान्वयन हुन नसक्दा नेपालमा सङ्घीयता अभिशाप बन्न पुगेको छ।
लुम्बिनी प्रदेशको एक वर्ष सरकार गठनमै बितेको छ। लुम्बिनीले यो अवधिमा 2 मुख्यमन्त्री र झन्डै 20 मन्त्री पाएको छ। निर्वाचन लगत्तै एमाले र माओवादीको गठबन्धनमा एमालेको नेतृत्वमा सरकार गठन भयो, तर केन्द्रमा भएको फेरबदलपछि प्रदेशमा पनि काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार निर्माण हुन पुग्यो। दुवै सरकार विकास निर्माण भन्दा पनि सत्ता जोगाउन केन्द्रित भए।
दोस्रो निर्वाचनपछि लुम्बिनी प्रदेशमा एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री बने। गिरीले मन्त्रालयको संख्या घटाएर 10मा झारेका थिए। त्यस बेलाको मुख्य उपलब्धि यसलाई नै मानिएको छ। संघीय सरकारमा फेरबदलपछि प्रदेशमा पनि काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकार बन्यो। काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरी मुख्यमन्त्री नियुक्त भए। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका अनुसार पछिल्लो सरकार गठनपछि स्थानीय सरकारसँगको समन्वयमा काम गर्ने गरी छाडा चौपाया व्यवस्थापन कार्यविधि बनाइएको छ।
कृषियोग्य भूमि भएको स्थानमा मात्रै सिँचाइ सुविधा उपलब्ध गराउने, प्रदेश स्तरीय सडकहरूको प्राथमिकता निर्धारण गरी निर्माणको योजना विवरण सङ्कलनका काम प्रदेश सरकारले गरेका उपलब्धि हुन्। शिक्षा, स्वास्थ्य, कृषिसहित जनताका चाहना अनुरूपका विषयमा सरकारले योजना अघि बढाएको सरकारले दावी गरेको छ। मुख्यमन्त्री चौधरीले प्रदेश साँच्चीकै आवश्यक छ भन्ने पुष्टि गर्नुपर्ने बेला आएको बताए।
हामी पक्ष प्रतिपक्ष भन्दा पनि अबको दिनमा आर्थिक विकासलाई कसरी अगाडि बढाउने र हामीले खास गरेर अबको दिनमा पक्ष प्रतिपक्ष भन्दा पनि हामीले कसरी प्रदेशको औचित्य पुष्टि गर्ने, प्रदेश सरकार साँच्चै जरुरी रहेछ, प्रदेश सरकार नभएको भए जनतालाई ठुलो गाह्रो हुन्छ, प्रदेश सरकार भयो भने सबभन्दा नजिकको सरकार हुन्छ भन्ने कुराहरू अगाडि बढाउन चाहन्छु।
प्रादेशिक कृषि विकास रणनीतिको मस्यौदा निर्माण, अन्तर्राष्ट्रिय शिखर सम्मेलनको तयारी, तालिम तथा कृषि विकासका कार्यक्रमहरू उत्पादनमूलक मात्रै नगरी सुधार गर्ने उपलब्धिहरू सरकारका छन्। प्रदेशले दुई सरकार पाए पनि प्रदेशको दीर्घकालीन विकासका खास योजना कार्यान्वयनमा देखिएका छैनन्। मन्त्री परिषद विस्तारमै सरकार खड्किएको छ। पछिल्लो समय विवादास्पद व्यक्तिलाई मन्त्री बनाएको आरोप सरकारले खेपिरहेको छ। सरकारका उपलब्धिभन्दा गर्नुपर्ने कामहरू नगरेको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। सरकारले विधेयक निर्माण गर्न नसक्दा संसदीय गतिविधि ठप्प भएको छ। संसदीय समिति नेतृत्व पाउन नसक्दा निष्क्रिय छन्। मुख्यमन्त्रीको शपथ ग्रहण लगत्तै स्थानीय उत्पादनको ब्रान्डिङ मार्फत सर्वसाधारणलाई स्वरोजगार तुल्याउने घोषणा गरेका मुख्यमन्त्री चौधरीले विदेशी लगानी आकर्षित गरेर प्रदेशका 2 लाख जनतालाई रोजगार तुल्याउने बताएका थिए। पर्यटन प्रवर्धनलाई जोड दिएका मुख्यमन्त्री चौधरीले प्रतिबद्धता पूरा गर्न आफ्नै सत्ता साझेदार र विपक्षी दलसित सहकार्य गर्न नसक्दा आलोचना खेप्दै आएका छन्। विकास निर्माण, शिक्षा, स्वास्थ्य र रोजगार माग गर्दै आउनेलाई नाइ नभन्ने उनले आश्वासन पूरा गर्न सर्वपक्षीय भूमिका खेल्न नसक्दा असन्तुष्टि बढ्दो छ। मुख्यमन्त्रीको एकहोरो कार्यशैलीले आफ्नै दलभित्र असन्तुष्टि तीव्र बनाएको छ। मुख्यमन्त्रीले विपक्षीसित गरेका बाचा भुलेको भन्दै एमाले गत मङ्सिरमा कार्यशैली सुधार गर्न माग गर्दै ज्ञापन पत्र समेत बुझाएको थियो। पछिल्लो पटक मुख्यमन्त्रीले ठूलो सल्लाहकार टोली र विवादित पृष्ठभूमिका प्युठानका प्रदेश सांसद रोज राणा अर्थात् सरोज थापालाई गत आइतबार उद्योग मन्त्री नियुक्त गरेपछि असन्तुष्टि छताछुल्ल भएको छ। मन्त्री नियुक्तिमा आपराधिक पृष्ठभूमिका व्यक्ति छानेको आरोपमा मुख्यमन्त्री चौधरी पार्टीभित्रै दबाब खेपिरहेका छन्। उनले केही दिन अघि मात्रै प्युठानका सांसद सरोज थापालाई उद्योग तथा यातायात मन्त्री नियुक्त गरेका थिए। प्रदेशका ठूला योजनाहरूमा बजेट कटौती, पार्टीगत आस्थाका आधारमा योजना छनौट लगायतका काम सरकारले गरिरहेको विपक्षी दल एमाले आरोप लगाउँदै आएको छ। समग्रमा लुम्बिनी प्रदेश सरकारको एक वर्षीय कार्यकाल पनि विकास निर्माणभन्दा पनि सरकार निर्माणमा नै केन्द्रित भएको देखिएको छ।
सेवाग्राहीले स्मार्ट लाइसेन्सका लागि सबै प्रक्रिया पूरा गरेर बसे पनि सहज तरिकाले लाइसेन्स पाउन सकेका छैनन्। नयाँ र पुरानो लाइसेन्स लिनका लागि आम नागरिकले वर्षौं कुर्नुपर्ने अवस्था छ। यस्ता समस्या पुरानै भए तापनि सरकारले सहज बनाउनका लागि कुनै तदारुकता देखाएको छैन।
देशमा समस्या अनेकौं छन्। अनेकौं समस्या मध्येको एउटा हो सवारी चालक अनुमति पत्र समयमै प्राप्त गर्न नसक्नु। सवारी साधन प्रयोगकर्ताहरूका लागि चालक अनुमति पत्र अति नै महत्त्वपूर्ण भए पनि यही सवारी चालक अनुमति पत्र लिन र नवीकरण गरेको खण्डमा लाइसेन्स लिन वर्षौंसम्म कुर्नुपर्ने अवस्था छ। तर अहिले स्मार्ट कार्ड नै नहुँदा यो समस्या झन विकराल बन्दै गएको छ। अहिले करिब 14 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स छापिएको छैन। स्मार्ट कार्ड नहुँदा अहिले अत्यावश्यक बाहेकका लाइसेन्स छापिएका छैनन्, जसले गर्दा सर्वसाधारणले हैरानी खेप्नु परेको छ।
हामीले धेरै समस्या, जटिल समस्याहरू आइरहेछन् होइन, भोग्नु परेका छन् जनताले। अब स्मार्ट कार्ड लिनको लागि तपाईँको भनौँ न अब भोलि आउनु पर्सि आउनु, यसरी कति आइराख्ने कति दोहोऱ्याइराख्ने। अब जस्तो आज आएछन् लिनलाई, अब भोलि आउनुहोस् पर्सि आउनुहोस्, कति दिन धाइराख्ने, जनताले दुःख दिइरहेछन्।
यो समस्या नयाँ भने होइन। 2072 साल यता सेवाग्राहीले यो समस्या झेल्दै आएका छन्, तर पनि सरकारवाला निकायले यसलाई गम्भीरतापूर्वक लिन सकेको छैन। अहिले पनि मागको आधारमा विभागले लाइसेन्स छाप्न सकेको छैन। बल्ल तल्ल विभागले दैनिक 4000 देखि 4500 को हाराहारीमा मात्रै स्मार्ट कार्ड छाप्ने क्षमता बनाएको छ, तर माग भने 4 गुणा बढी छ। सरकारले समयमा लाइसेन्स दिन नसक्दा छाप्नुपर्ने लाइसेन्सको संख्या अहिले महिनै पछि थपिरहेको छ। विभागले अबको केही समयपछि 6 लाख स्मार्ट कार्ड आउने जनाएको छ। यद्यपि अहिलेको परिस्थितिमा यो पनि पर्याप्त भने हुने छैन।
अब हामी छिट्टै नै सायद मलाई लाग्छ अब जनवरीको दोस्रो हप्ताभित्रमा हाम्रो फर्स्ट लट कार्ड 6 लाख कार्डको डेलिभरी हुन्छ। जर्मनीको मोहलबर कम्पनीबाट हामीले चाहिँ कार्ड रिसिभ गर्दैछौँ। आज यही कार्डको लागि नै हामीले राजस्व लगायतका कुराहरूको व्यवस्थापनको लागि आज हामी लागिरहेछौँ। त्यसपछि त्यसको 45 दिनपछि फेरि 6 लाख कार्ड आउँछ। अहिले हामीसँग लगभग 13 लाखको हाराहारीमा हाम्रो ब्याकलग छ। हामीले पुरानो जो कार्डको लागि एप्लाई गर्नुभयो, राजस्व तिर्नुभयो, वेटिङमा हुनुहुन्छ उहाँहरू।
स्मार्ट कार्डको ठेक्का पाएको जर्मन कम्पनीले 12 लाख कार्ड डेलिभरी गर्नुपर्ने सम्झौता भएको भए पनि अझै कार्ड आएको छैन। दशैं अघि नै 12 लाख कार्ड आउने बताइए पनि अहिलेसम्म सो कार्ड नआउँदा समस्या भएको हो। यसबाहेक विभागमा बारम्बारको नेतृत्व परिवर्तनले पनि यी समस्या समाधान हुन सकेको छैन।
अब जस्तै के छ भने जहाँ क्राइसिस छ, समस्या छ, मान्छेहरू अब समस्यासँग जुझ्नुपर्छ, सबै मान्छे त जुझ्दैन, गाह्रो हुन्छ, आत्तिन्छ। अब अहिले हामी त्यहाँ कार्यालयमा गयौँ भने 200-250 मान्छे कार्डको लागि आउँछन्, उनीहरूलाई तुरुन्त चाहिएको छ, विभिन्न समस्याहरू छन्, त्यो दिन सक्ने कन्डिसन पनि छैन। हामीले अर्जेन्ट विदेश जाने मान्छेहरूलाई एटलिस्ट अब वैदेशिक रोजगारीमा जाने मान्छेलाई दिनुपर्छ, पढ्न जाने मान्छेलाई दिनुपर्छ भनेर हामीले अरूलाई नदिएर भए पनि त्यो व्यवस्थापन गरेका छौँ। त्यति व्यवस्थापन गर्दाखेरि पनि धेरै अलिकति अझ चाहिँ ठुलो हामी आलोचनाबाट चाहिँ अलिकति थोरै भए नि अलिकति राहत पाएका छौँ। तर हाम्रो लक्ष्य भनेको सबै चाहिँ जसले चाहिँ अब सवारी चालक अनुमति पत्र प्राप्त गर्ने चाहिँ योग्यता पुर्याउनु भएको छ, सबैलाई दिने हाम्रो लक्ष्य छ।
लाइसेन्सको परीक्षा पास गरेका सवारी चालकहरूलाई तत्काल लाइसेन्स दिनुपर्ने जिम्मेवारी सरकारको हो। देश संघीयतामा गएपछि यो अधिकार प्रदेश सरकारको जिम्मेवारीमा सरेको छ। यद्यपि संघले अधिकार प्रत्यायोजन नगर्दा प्रदेश सरकार समेत अन्यलमा रहेका छन्।
समग्र अर्थतन्त्र नै मन्दीमा फस्दा घर जग्गाको कारोबार पनि प्रभावित भएको छ। सरकारले किताकाट फुकुवा गरेसँगै बढ्न थालेको घर जग्गाको कारोबार राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा लचकता अपनाएसँगै तीव्र हुने आशामा घर जग्गा व्यवसायीहरू छन्। लामो समयदेखि घर जग्गाको कारोबार शिथिल अवस्थामा रहेको छ। विश्व अर्थतन्त्रमा आएको मन्दीले नेपालको घर जग्गा व्यवसायलाई पनि पुरै प्रभावित पारेको हो। त्यसमाथि सहकारी क्षेत्रमा आएको समस्या र नेपाल राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीतिले घर जग्गा व्यवसायलाई कोमामा पुर्याएको हो। सरकारले जग्गाको किताकात खोलिसक्दा पनि अपेक्षा अनुसार कारोबार हुन नसक्नुमा नीति बनाउने तर कार्यान्वयन नगर्ने राज्यको प्रवृत्ति मुख्य जिम्मेवार रहेको व्यवसायीहरूको गुनासो छ। पछिल्लो समय राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा केही लचकता अपनाएको र अर्थतन्त्र पनि चलायमान हुने संकेत देखिएकोले घर जग्गा कारोबारले पनि गति लिने विश्वास गरिएको छ। दीर्घकालीन रूपमा घर जग्गाको कारोबारलाई व्यवस्थित गर्न ब्याजदर महत्त्वपूर्ण हुने भएकोले व्यवसायीले राष्ट्र ब्याङ्कसँग ब्याजदर घटाउन माग समेत गरेका छन्। कारोबारमा भइरहेको अपारदर्शिता, जग्गा कारोबारमा हुने किर्ते, नाफा मात्र हेर्ने प्रवृत्ति लगायतका नकारात्मक पक्षले घर जग्गा व्यवसायलाई असर पुर्याएको छ। ल्यान्ड मार्केट कार्यान्वयन गर्न र राष्ट्र ब्याङ्कले रियल इस्टेट कम्पनीहरूलाई लोन टु भ्यालु 50% गरेकोमा यसलाई 70% पुर्याउनु पर्ने व्यवसायी बताउँछन्।
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाएर किराँती राजा एलम्बरको फोटो टाँगेका छन्। पटक पटक विवादमा आएका मेयर साम्पाङले धरानलाई स्वतन्त्र राज्य बनाउने धम्की दिँदै आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको तस्बिर हटाएका छन्।
लगातार सामाजिक सञ्जालमा धरानको विकासमा केन्द्र सरकारले चासो नदिएको गुनासो गर्दै आएका मेयर हर्क साम्पाङले हिजो बुधबार मात्र भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्दैछु, जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु भनेर लेखेका थिए। त्यसै बमोजिम उनले आज राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउँदै किराँती राजा यलम्बरको फोटो टाँगेका छन्। त्यस्तै केही दिनअघि साम्पाङले विवादित स्ट्याटस लेख्दै धरानलाई स्वतन्त्र राज्य बनाउने धम्की समेत दिएका थिए। उनले लेखेका थिए, धरानलाई कि त विकास देऊ नत्र स्वायत्तता देऊ, स्वायत्तता दिए तिमीहरूको केही चाहिँदैन हामीलाई, स्वतन्त्र राज्य बनाउन नपरोस्, विचार चुङ्गे भनेर उनले लेखेका थिए। मेयर साम्पाङले राज्यका निकायहरूलाई ठाडो चुनौती दिने मात्र होइन, आफूमाथि प्रश्न उठाउनेहरूलाई धाक धम्की दिने गरेका छन्। तर अहिलेसम्म उनका आपत्तिजनक अभिव्यक्तिहरूलाई लिएर राज्यको कुनै पनि निकायले उनलाई सामान्य स्पष्टीकरणसम्म सोधेको छैन। त्यस्तै दुई दिन अघि पनि मेयर साम्पाङले प्रधानमन्त्रीज्यू धरान नेपालभित्रै छ है, अनि तपाईँको पार्टी पनि हेला नगर्नु भन्दै स्ट्याटस लेखेका थिए। त्यस्तै हिजो नै उनले उग्रता प्रकट गर्दै लेखेका थिए, जनजाति होइन मूलवासी भन्, नत्र भेट्ला समेत भनेर धम्कीपूर्ण भाषा लेखेका थिए। त्यस्तै 3 दिन अघि साम्पाङले लेखेको स्ट्याटस छ, विकासको केन्द्रबिन्दुमा धरानलाई पारिन्न भने सरकारलाई मानिरहनुपर्छ भन्ने केही छैन। एकपछि अर्को गर्दै केन्द्र सरकार विरुद्ध विभिन्न धम्कीपूर्ण स्ट्याटस लेख्दै आएका मेयर साम्पाङको उग्रताप्रति सरकार भने बेखबर जस्तै बनेको छ। यसअघि पनि गोरु काटेर खाएको विषय र चर्च निर्माणका विषयमा मेयर साम्पाङले आपत्तिजनक भाषा प्रयोग गरी विवादित शब्द प्रयोग गर्दै आएका छन्। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनी निर्वाचन जितेका साम्पाङले धरानका जनतालाई खानेपानी पुर्याई वाहवाहको तारिफ कमाएका थिए। तर पछिल्लो समय लगायत विभिन्न विषयमा विवादित धारणा राख्दै मेयर साम्पाङ आलोचित बनेका छन्।
बझाङको मस्सा गाउँपालिका 1 लाछीगाड खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल निर्माणको जिम्मा पाएको पुष्पाञ्जली कन्स्ट्रक्सन र आरबी कन्स्ट्रक्सनले निर्माणको काम बीचमा छोडी सम्पर्कविहीन हुँदा निर्माण कार्य ठप्प भएको छ। समयमा पुल निर्माण नहुँदा त्यस क्षेत्रका जनतालाई आवागमनमा समस्या भएको छ।
निर्माणको जिम्मा पाएका ठेकेदार कम्पनी सम्पर्कविहीन हुँदा बझाङको मस्टा गाउँपालिका 1 लाछीघाट खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पुल निर्माणको काम बीचमा छोडी त्यस क्षेत्रका जनताको पैसा समेत हिनामिना गरी ठेकेदार फरार भएका छन्। लाछीघाट सडकको पुल निर्माणका लागि 27.81% रकम बिलो हाल्दै 2076 साल भदौ 20 गते पहिलो सम्झौता गरी काम सुरु गरेको हो। दुई निर्माण कम्पनी पुष्पाञ्जली कन्स्ट्रक्सन र आरभी कन्स्ट्रक्सनले सम्झौता अवधिमा निर्माण नगरी उल्टै स्थानीयको पैसा नदिई पुल निर्माणको काम अलपत्र छोडी बेपत्ता भएका छन्।
अहिलेसम्म ठेकेदारको लापरवाहीले गर्दा चाहिँ अनि यहाँको हाम्रो स्थानीयलाई त्रसित हुनुपर्ने अवस्था। अब यहाँको जथालिङ्ग अब जथाभावी चाहिँ तपाईँको अब जेसिबीहरू खडा गरिरहेको छ। अब यहाँ खनेर चाहिँ ड्यामका ड्याम माटोहरू जम्मा पारिरहेको छ, थुपारिरहेको छ। अब यत्रो तपाईँको 5-6 वर्ष भइसक्यो समथिङ करिब करिब चाहिँ अहिलेसम्म चाहिँ यो 2 वर्ष अगाडि चाहिँ सकिनुपर्ने पुल हो, अहिलेसम्म सकेको छैन।
दाँत चिरियाको पनि तसै छ पैसो। मान्छे आउँदाखन घनाघन पुडा खोज्दाखन जाँदाखन खोज्दै जाँदै
अनि अहिले के भन्छन् ठेकेदारलाई सम्पर्क गर्यो भने के भन्छन् फोन गर्दाखेरि तपाईँहरूलाई?
केही भन्दैन, उठाउँदै उठाउँदैन पो त्यो फोन उठाउँदैन, सम्पर्क हुन सकिँदैन भन्दो उठाउँदैन फोन। अरे।
50 मिटर लम्बाइ र 7 मिटर चौडाइसहित दुई स्पानमा बन्न लागेको उक्त पुलको अनुमानित लागत 7,57,18,936 रुपैयाँ रहेको छ। उक्त बजेटको 27.81% बिलो ठेक्का हाल्दै ठेक्का प्राप्त गरेको पुष्पाञ्जली आरभी जोइन्ट भेन्चरले पहिलो ठेक्का अवधि सकिएर दोस्रो थप ठेक्का अवधि 2078 चैत 30 देखि 2079 मङ्सिर 30 सम्म थप गरेको थियो। तर थपिएको समयमा पुल निर्माण कार्य अगाडि नबढ्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। स्थानीयबाट कार्य सञ्चालन गर्न भनी लगेको पैसा र ज्याला मजदुरी, गिटी बालुवाको पैसा नदिएर ठेकेदार सम्पर्कविहीन भएको भन्दै स्थानीय आक्रोशित भएका छन्।
हेरेन हजुर, आउला आउला भन्ने दुई चारजना लेबर आएर लेबरका पैसा पनि दिए, लेबरहरू त्यत्तिकै भागिकन गएका छन्। घरको भाडा त्यहाँ खाएको उधारो खा दिएको छैन, दारोको पैसा दिएको छैन, सेराको दाडीको ऊ छुट्टै गर्न लागेका छन्, हाम्रो तलकोटीको पैसा दिएको छैन, दारो ऊ छुट्टै गर्न लागेका छन्। 6 वर्ष जति भइसक्यो हजुर। अब पुल हाल्नु कहिले हो कहिले हो भने ठेकदार फोनै उठाउँदैन, आउला आउला मात्रै भन्न लागेको छ हजुर। के गर्नु हो, त्यसको कारबाही गर्नु पाऊँ हजुर।
पुष्पाञ्जली कन्स्ट्रक्सनका सञ्चालक नरेन्द्र कुमार श्रेष्ठ र आरभी कन्स्ट्रक्सनका सञ्चालक वीरेन्द्र चन्दले थप गरेको समयमा पनि न त पूर्वाधार कार्यालय बझाङको आदेशको पालना गरेको छ, न त स्थानीय सरकारको समन्वयलाई स्वीकार गरेको छ। पुल निर्माणका लागि पटक पटक ठेकेदारलाई सम्पर्क गर्दा पनि सुनवाई नभएको स्थानीय जनप्रतिनिधिको गुनासो छ।
अहिलेसम्म अल्पत्र अवस्थामा यो पुल छोडेर गएको छ। बेला बखत सबै सम्बन्धित सरकारवाला निकायहरूलाई झकझकाउँदा पनि उनीहरूले ठिकै छ, हामी पनि प्रयासमा छु मात्रै भन्ने, तर त्यो ठेकदारलाई साइडतिर उपस्थित गराउन जिल्ला प्रशासन कार्यालयले पनि सकेनौँ, प्राविधिक कार्यालयले पनि म्याद समाप्त भइसकेको छ, यसको समय अवधि सकिसकेको छ, हामी समयावधि थप्दैनौँ भन्दा पनि अहिले भर्खरै हामीले 3-4 हप्ता अगाडि बिचमा त्यो लुकी चोरी आएर यहाँ फेरि सम्झौता थपेर गयो भन्न चाहिँ सुन्यौँ।
उता पूर्वाधार कार्यालय बझाङले पुल निर्माणका लागि पटक पटक निर्माण कम्पनीलाई पत्राचार गर्दा समेत सुनवाई नभएको जनाएको छ। निर्माण कार्यलाई गति दिन आग्रह गर्दा ठेकेदारले बेवास्ता गरेको र समयमा पुल निर्माण कार्य सम्पन्न नगरेमा कानुनी प्रक्रिया अनुसार कार्यालय अगाडि बढ्ने पूर्वाधार कार्यालयले जनाएको छ।
सडक पुलको विगतदेखि नै निर्माण कार्य भइरहेकोमा बिचमा चाहिँ ठेकेदारले समयमै काम सम्पन्न गर्न नसकेको र कार्यालयले बारम्बार ताकेता पत्रहरूबाट पत्राचार गरिएको र हाल ठेकेदार निर्माण व्यवसायी चाहिँ सम्पर्कमा आएर लगत्तै काम सुरु गर्ने भन्ने प्रतिबद्धता समेत जाहेर गरेको छ। अब तुरुन्तै उक्त पुलको निर्माण कार्य सुरु हुने चाहिँ आशा लिएको छु।
पैसा र राजनीतिक संरक्षणका कारण ठेकेदार कम्पनीको मनोमानीका कारण सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। निर्माण कम्पनीले समयमा कार्य सम्पन्न नगर्दा समेत ठेकेदार कम्पनी कारवाहीको दायरामा आउन नसक्नु दुःखद कुरा हो। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब खेलकुद समाचार। नेपाल सुपर लिग NSL को उपाधिका लागि आज धनगढी एफसी र ललितपुर सिटी एफसी बीच भिडन्त हुने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुने खेलमा धनगढी र ललितपुर भेट्न लागेका हुन्। पोखरा थन्डर्सलाई टाई ब्रेकरमा 4-3 ले हराउँदै धनगढी फाइनलमा पुगेको हो। पोखरालाई 2-1 गोल अन्तरले पराजित गर्दै ललितपुरले धनगढी एफसीसँग उपाधि भिडन्त पक्का गरेको हो। धनगढीका कप्तान देवेन्द्र तामाङले पहिलो संस्करणमा फाइनलमा पुगेर पनि उपाधि जित्न नसकेको पक्षलाई स्मरण गर्दै यो सिजनमा उपाधिका लागि तयारी गरेको बताएका छन्। ललितपुरका कप्तान अनन्त तामाङले यो सिजन जित्नका लागि आफूहरू तयार रहेको प्रतिक्रिया दिएका छन्। प्रतियोगिताको विजेताले 70 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ। उपविजेताले 20 लाख रुपैयाँ नगद हात पार्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दुई विद्यार्थी मारिएको घटनामा प्रहरीको गल्ती भएको प्रधानमन्त्री दाहालको भनाई। गोलीको आदेश दिने प्रहरी अधिकारी र मन्त्री ज्वालाका पीएसओ निलम्बित।
प्रधानमन्त्री दाहालद्वारा दुईजना विद्यार्थी मारिएको घटनामा निष्पक्ष छानबिन गर्न निर्देशन। गृहमन्त्री, गृह सचिव सहित सुरक्षा निकायका प्रमुखहरूसँग छलफल।
प्रहरीको गोलीबाट दुई विद्यार्थी मारिएपछि सरकारको चौतर्फी विरोध। घटनाका दोषीलाई फौजदारी अभियोग चलाउन सचेत नागरिक समूहको अपील।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज सकिँदै सरकारको एक वर्षको मूल्याङ्कन गर्दै ठोस धारणा सार्वजनिक गर्ने।
र नेपाल सुपर लिग फुटबलको फाइनलमा आज धनगढी र ललितपुर बीच प्रतिस्पर्धा हुँदै विजेताले 70 लाख र उपविजेताले 20 लाख नगद प्राप्त गर्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।